नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ 12 डिसेम्बर 2025 शुक्रबारको दिन परेको छ र आज चाहिँ तपाईहरुलाई यो न्युज मार्फत चाहिँ केही हाम्रो पहाडका वरिष्ठ नेताहरूको भनाइहरू राख्नेछु र कुन नेताले के भनिरहेको छ अहिले यो सिचुएसनमा भनेर भन्न चाहन्छु। र त्योभन्दा अगाडि तपाईहरुको केही नामहरू म लिइहाल्छु। अरुण पाख्रिन, ऋतु राई, किशन राई लिम्बू, टेकबहादुर गिरी, हरि लामा, विकास ठकुरी अनि सुवर्ण तमु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको साथ अनि सपोर्टले नै हाम्रो च्यानल यसरी चलिरहेको छ। र अब भने हामी आजको टपिकमा जान चाहन्छौँ। अघि नै भनिहालेँ, अहिले अब 2026 को चुनाव आउन लागेको छ र यो चुनावको समयमा चाहिँ हाम्रो नेताहरूले हाम्रो जनतासँग के कस्तो कुराहरू गरिरहेको छ आजको न्युजमा चाहिँ भन्नेछु। र पहिला चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य विक्रम राईले एउटा कार्यक्रममा सम्बोधन गर्दै जीटीएमा बनिँदै गरेको बाटो सिमेन्ट रड मात्र नभएर हाम्रो पहाडको निम्ति जीवन रेखा हो भनेर भन्नुभएको छ। र यो उहाँको सम्बोधनलाई अझै हामीले लामोसँगले सुन्दाखेरि उहाँले के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् तपाई हामी सुनौँ।
हामीले जीटीएमा धेरै काम गरिरहेछौँ, अनित दाजुले पनि गरिरहेछौँ र हामी जहाँ जहाँ जान्छौँ हामीले के देख्छौँ भन्दा बाटो। र बाटो भन्ने चाहिँ हाम्रो लागि के हो भन्दा हामीले इङ्ग्लिसमा यसलाई लाइफ लाइन भन्छ, एउटा जीवन रेखा। र तपाईँले यो बाटोलाई सिमेन्ट र रड र तपाईँहरूले यसलाई अलकत्रा मात्रै नहेरेर यो एउटा जीवन रेखा जस्तो हो। बाटो राम्रो भयो भने तपाईँहरूको टुरिस्टहरू आउँछ, बाटो राम्रो भयो भने नानीहरू स्कुल जानु पाउँछ, बाटो राम्रो भयो भने बिमारीहरू हस्पिटल पुग्नु पाउँछ, बाटो राम्रो भयो भने धेरै चिज राम्रो हुन्छ। र गाउँ बस्तीमा अघि भनेको जस्तो ब्रिटिस कालदेखि उता यो फर्स्ट टाइम एउटा ब्ल्याक टप बाटो यहाँ बनिँदै रहेछ र यसको लागि धेरै धेरै बधाई छ तपाईँ यहाँ चामुङ पोख्रेबुङको वासीहरूलाई, किनभने यो एउटा हिस्टोरिक डे हो, हिस्टोरिक इभेन्ट हो। र फाउन्डेसन स्टोन लगाएपछि सबसे गाह्रो काम त्यसको बादमा हुन्छ, किनभने तपाईँहरूले त्यसको बादमा यो बाटो बनिँदै गरेको बेलामा तपाईँहरूले आएर, जनताले आएर तपाईँहरूले पनि यसलाई साथ दिनुपर्छ। त बाटो राम्रो भएको छ कि भएको छैन त्यो पनि हेरिदिनुपर्छ। र यसलाई मैले अघि नै भनिसकेँ, यो एउटा लाइफ लाइन हो। तपाईँले हेर्नुहोस्, जति राम्रो बाटो हुन्छ तपाईँको भविष्य, तर तपाईँको नानीहरूको भविष्य त्यति राम्रो हुँदै जान्छ, किनभने कनेक्सन हामीले बाटोसँग मान्छे पनि जोड्दै जोड्दै जान्छ। यसै कारणले संसार पनि सानो सानो हुँदै जान्छ। जति हामीले बाटो बनाउनु सक्यो, जति हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु सक्यो, त्यति नै हाम्रो जति सोसाइटी, भिलेज, हाम्रो कम्युनिटिजमा हामी डेभलपमेन्ट ल्याउँदै जानु सक्छौँ। र अस्ति भर्खर मात्रै हामी 4 तारिक अक्टोबर, त्यति बेला एकदम दुःखद घटना थियो, हामी धेरै हिँड्नु पर्यो त्यति बेला। तर मैले फर्स्ट टाइम ताबाकोशी यो एरियाहरूमा धेरै जग्गा घुम्नु पाएँ र धेरै जग्गा घुम्दाखेरि मैले के देखेँ भने यहाँ धेरै टुरिस्टको पोटेन्सियल रहेछ, टुरिज्म आउने, होमस्टे बनाउने। सो यसको लागि पनि म यहाँको युवाहरूलाई अपिल गर्नु चाहन्छु द्याट तपाईँहरूले पनि बिस्तारै बिस्तारै सेल्फ रिलायन्ट है, आफ्नो आफ्नो जग्गामा आफै आफै एउटा सानो होमस्टे बनाउने कोसिस गर्नुहोस्, एन्टरप्रेनर्स हुनुहोस्। यहाँ सानो सानो जति तपाईँको फार्मिङहरू गर्नु सक्नुहुन्छ भने गर्नुहोस्। र यसको लागि जति हामीले हेल्प गर्नु सक्छौँ, कहाँ कहाँबाट हेल्प गर्नु सक्छौँ, त्यो हेल्प हामी ल्याउनु पर्यो भने त्यो पनि हामी गर्छौँ। साथैमा हामीले बाटोको कुरा गर्दा हामी म्याराथनहरू पनि अर्गनाइज गर्छौँ। बाटोले गर्दा म्याराथन पनि हुन्छ र जग्गा जग्गामा नानीहरूले बाटोमा फुटबल पनि खेल्छ। सो that is why हामीले आज यो बाटोहरू एकदमै इम्पोर्टेन्ट हो र यो अघि नै भनेको जस्तो यो तपाईँको लाइफ लाइन हो र तपाईँहरूले पनि यसलाई निरीक्षण राख्नुहोस्, यसलाई राम्ररी काम हुँदैछ कि भएको छैन तपाईँले हेरिदिनुहोस्। र फेरि हामी 3 4 महिनापछि घुम्दै आउँदै तपाईँको बाटो हेर्नु आउँछ। त्यति बेलासम्म म कन्ट्र्याक्टरलाई पनि अपिल गर्नु चाहन्छु, तपाईँहरूले यो बाटोलाई एउटा जीवन रेखा जस्तो राम्ररी र राम्रो प्रकारले तपाईँहरूले काम गरिदिनुहोस् भनेर। जो पनि होस् यो कन्ट्र्याक्टर, तपाईँले यो बाटोलाई एउटा हिस्टोरिक बाटो हो र यसलाई तपाईँहरूले एकदमै सफल बनाउनुहोस्, यहाँबाट म अनुरोध गर्न चाहन्छु।
ओके, अब भने हामी अर्को भनाइ, अर्को सम्बोधनमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका CWC member तथा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय महासचिव जतन राईले हालै बीजेपीका एकजना पहाडका नेताले श्रमिकहरूको हाजिरा 800 हुन्छ भन्ने बयानमाथि केही कुराहरू राख्नुभएको छ र त्यो कुरा चाहिँ के रहेछ, उहाँले के कस्तो कुराहरू राख्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म जतन राई समग्रमा चिया बगानमा आश्रित मेरो सम्पूर्ण सन्तानहरूलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त विशेष आज हजुर समक्ष यसरी म आउनुको मेरो मूल उद्देश्य के रहेको छ भनेदेखिलाई यो एकदमै भाइरल भइरहेको कुरो हो। केही दिन अघि मात्र बीजेपी, केन्द्रशासित बीजेपी दलका केही प्रतिनिधिहरू चिया बगानको, पहाडको कुनै एउटा चिया बगानको मेलो मेलोमा जाँदै अब आउँदो 2026 1 जनवरीदेखि श्रमिकहरूले दैनिक हाजिरा 800 गरेर पाउनेछ भन्ने जुन प्रकारको उहाँहरूले सुसन्देश राख्नुभयो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको कानमा यो कुरो पसेपछि हामी पनि एकदमै प्रफुल्लित भएका छौँ, हामी एकदमै हर्षित भएका छौँ, हामी एकदमै खुसी भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सङ्गठनको तर्फबाट। 1 जनवरी 2026 पछि अथवा 1 जनवरी 2026देखि चिया श्रमिकहरूको 800 रुपियाँ गरेर दैनिक हाजिरा पाएपछि म स्पष्टसँगले यो कुरा भन्न चाहन्छु, कुनै पनि राजनीतिक दल अथवा कुनै पनि पार्टीका प्रत्याशीहरू, क्यान्डिडेटहरू 2026मा हुने चुनावको निम्ति प्रचार प्रसारमा कमानमा नपसे पनि हुन्छ। यो तपाईँहरूले लेखेर राख्नुहोस्। यदि कुनै पनि प्रत्याशीहरू पसेको खण्डमा श्रमिकहरूले उहाँहरूलाई लखेट्नेछ, नाम्लोले उहाँहरूलाई सड्काउँदै लखेट्नेछ भन्ने कुरोहरू पनि तपाईँहरूलाई स्पष्टसँगले याद छ। तपाईँहरूले एउटा काम गर्नु पर्यो, त्यो के हो भनेदेखिलाई नामाङ्कन पत्र भर्नुहोस्। 800, सबैभन्दा पहिला 800 रुपियाँ दैनिक हाजिरा उहाँहरूलाई बनाइदिनुहोस्। त्यस पश्चात जुन दिनमा नामाङ्कन पत्र भरिन्छ त्यस दिन तपाईँहरूले नामाङ्कन पत्र भर्नुहोस्। त्यसपछि तपाईँहरू विदेश यात्रामा निस्कनुहोस्। तपाईँहरूले कुनै प्रकारको ठुला ठुला मञ्चहरूबाट भाषण दिनु परेन, तपाईँहरूले कुनै प्रकारको प्रबन्धहरू गर्नु परेन, नारा जुलुसहरू गर्नु परेन। यो पनि तपाईँहरूले स्पष्टसँगले ध्यान दिनुहोस्। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले म आजको दिनमा आज एउटा आह्वान गर्न चाहन्छु अथवा अनाउन्समेन्ट गर्न चाहन्छु सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले। हुन त दैनिक हाजिरा 800 हुनु भनेको योभन्दा ठुलो उपलब्धि चिया श्रमिकहरूको सन्दर्भमा भन्नुपर्दाखेरि अरू केही पनि हुन सक्दैन। यो भूगोलको विषय होइन, यो राजनीतिक विषय होइन, राजनीतिक अस्मिताको विषय होइन, हाम्रो लेफ्ट आउट जनजातिको विषय होइन। यो विषय हो भनेदेखिलाई मानवीय संवेदनाको विषय हो। यो विषय हो भनेदेखिलाई श्रमिकहरूको पसिनाको मूल्याङ्कनको विषय हो, श्रमिकहरूको पेटमा लागेको आगोको विषय हो, उहाँहरूको शिक्षा दीक्षाको विषय हो, उहाँहरूको लालाबालाको शिक्षा दीक्षाको विषय हो। र पुँजीवादहरूको ढुकुटी भर्दा भर्दै जिउँदो लास सरह लकुवा लागेर न्याय पर्खिरहेको, न्यायमा छटपटिरहेको शरीरहरूको गम्भीर विषयहरू हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूभित्रको मान्छे, तपाईँहरूलाई धेरै कुरो याद हुन्छ, त्यसै त तपाईँहरूले यो कुरो भन्नु भएन 800 रुपियाँ दैनिक हाजिरा 1 जनवरीदेखि भनेर। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखिलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनले 1 जनवरी होइन, तपाईँहरूलाई 31 जनवरीसम्म 2026सम्मको समय दिनेछ। र 31 जनवरी 2026सम्म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विश्वास तपाईँहरूप्रति एक सुत पनि तल झर्ने छैन, तपाईँहरूलाई पूर्ण रूपले विश्वास गर्नेछौँ। र 1 जनवरीदेखि 31 जनवरी 2026 को समय, त्यो समयमा तपाईहरूले कुनै पनि दिन दिल्लीबाट ग्याजेट नोटिफिकेसन तपाईहरूले मौखिक रूपमा भन्नुभएको छ, यसलाई सरकारी अधिसूचनाको हैसियतले तपाईहरूले दिल्लीबाट ल्याएर आउनुभयो भने 800 रुपियाँ दैनिक हाजिरा श्रमिकहरूले पाउनेछन् भन्ने तपाईहरूले ग्याजेट नोटिफिकेसन दिल्लीबाट ल्याएर आउनु भयो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन ट्रेड युनियनको सम्पूर्ण टोली तपाईहरूलाई रोहिणीमा स्वागतको निम्ति पर्खनेछन्।
ओके, अब यो 800 को कुरा पनि बीजेपीले पनि गरिरहेको छ र अन्य पहाडका दलहरूले पनि यसको विषयमा चर्चा गरिरहेको छ। के साँच्चै नै श्रमिकहरूको हाजिरा 800 हुन्छ त भन्ने प्रश्नहरू पनि धेरै उठिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। विमल गुरुङले आफ्नो पार्टी गोर्खा जनमुक्ति मोर्चाका कालिम्पोङ जिल्ला अध्यक्ष सोनाम याखासँग मिलेर हालै कालिम्पोङका विभिन्न ठाउँहरूमा जनसम्पर्क अभियान गर्नुभएको थियो र यो अभियान गर्ने क्रममा उनीहरूले धेरै मानिसहरूसँग भेट गरे, साथै आफ्नो पार्टीको मुद्दा र भावी रणनीति विषय पनि जानकारी गराएको यो सानो भिडियो हेर्नुहोस् अनि तपाईहरूले उहाँहरूको मुद्दा अनि उहाँहरूको जनसम्पर्क अभियानमा के कस्तो कुराहरू गर्नुभयो त्यो पनि बुझ्न सक्नुहुनेछ।
याद गर्नुपर्छ, हाम्रो एउटा सानो आशाकर्मीहरू आइसिडिएसहरूमा पनि अब बाहिरबाट मान्छे आउनु थाल्यो। आज पोस्ट अफिसमा, आज हेल्थ सेन्टरमा, आज नर्सहरू आज सबैमा बाहिरबाट मान्छे आउनु थाल्यो। हाम्रो नानीहरू आज धेरै पढेर लेखेर पनि आज विद्वान हुँदाखेरि पनि हाम्रो नानीहरू विदेशमा जानुपर्ने, बाहिर बाहिर जानुपर्ने, कोही बेङ्गलोर जानुपर्ने, दिल्ली, मद्रास, आज इजरायल, आज ब्याङ्कक जानुपर्ने अवस्था भयो। यो अवस्था कसले गर्दाखेरि भन्दाखेरि यहाँको आय स्रोत नभएको कारणले गर्दा, यहाँको हामीलाई हाम्रो छोराछोरी हाम्रो आमा बाबाहरूको आज दुःख नबुझ्दाखेरि आज यो अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि अब यहाँ परिवर्तन हुनुपर्छ। खालि बाटो बनाएर पर्सेन्टेज खानु मात्र होइन, पानी लिएर ट्याङ्की बनाएर खालि नल जोड्नु मात्र होइन, जल त आएकै छैन, कति वर्ष भयो मान्नुहोस् त। पानीमा आज ट्याङ्कीमा पानी कुदेको छैन, पाइपमा पानी कुदेको छैन, पानीको ठुल्ठुलो करोडौँ करोड रुपियाँको आज ट्याङ्की बनाएको छ, तर पानी हाम्रो मान्छेले खानु पाएको छैन। हेर्नुहोस् त, टप लाइनमा हामीले फरेस्टको जग्गामा गएर सोर्स खोजेर हामी आफै तानेको हो। हामीलाई कसैको पर्मिसन चाहिएन त, कसैको पर्मिसन चाहिएन त। आज यहाँ त 10 करोड 15 करोडको आज घर जल योजनाको स्किम जग्गा जग्गामा ट्याङ्की बनाएर पानी छैन, बुल्नुक बोकेर कुद्नुपर्ने अवस्था भइरहेछ, तर पनि पर्सेन्टेज खानेहरू चुप्पो लागेको छ। टिस्टा पीडितको पैसा खाएर राजनीति गर्ने नेताहरू धिक्कार छ, यो नेताहरूलाई धिक्कार छ। हेर्नुहोस् त कतिवटा जग्गामा घरहरू हेर्नुहोस् त, हेर्नुहोस् त, पहिला कमान चल्दाखेरि पहिला कमानको बेलामा कतिवटा घर बनिथ्यो, अहिले अवस्था हेर्नुहोस् त, घरको छाना चुहिरहेको, भित्का भई भत्किरहेको, तर सभासदको आज यहाँको सबै सबै ठुलो बडाहरूको चाहिँ बिल्डिङ बढिरहेको, घर राम्रो राम्रो भइरहेको।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको 6 डिसेम्बरको दिन चाहिँ जीएनएलएफ पार्टीले 6 सेड्युल सम्झौता दिवस पालन गरेको थियो र यसै अवसरमा चाहिँ जीएनएलएफ पार्टीका कद्दावर नेता निरज जिम्बा तथा दार्जिलिङका एमएलए पनि हुनुहुन्छ उहाँले चाहिँ केही कुराहरू राख्नुभएको छ। यो दार्जिलिङ ब्रान्च कमिटीको आयोजनामा छैटौँ अनुसूची सम्झौता दिवस दार्जिलिङमा पालन गरेको थियो। त्यहाँनिर उहाँले कार्यकर्ताहरूलाई सम्बोधन गर्दै के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
हुँदैछ, इन्टरलोकुटर आउँछ, शुभ सङ्केत हो, शुभ सङ्केत हो। ल्याउनु पनि जान्नुपर्छ, ठिक मान्छे ल्याउनुपर्छ। इन्टरलोकुटर भनेको दलाल होइन। इन्टरलोकुटरलाई डिफाइन गर्दैन वेबस्टर्स डिक्सनरीले, अक्सफोर्ड डिक्सनरीले। अहिले त एआई चलाउने dictionary.com छ, केम्ब्रिज छ। मैले पनि अध्ययन गरेँ, रिसर्च गरेँ, इन्टरलोकुटर अर्कै हो। इन्टरलोकुटर आउँदा एउटा सङ्केत हो, शुभ सङ्केत। नभए ममता ब्यानर्जी जस्तो किन डरायो? इन्टरलोकुटर दलाल हो भने त ममता नडराउनु पर्ने त।
ममता जस्तो प्राइम मिनिस्टरलाई सर्टमा लाउँछु भन्ने मान्छेले चाहिँ डरले दुई दुईचोटि किन लेख्यो? आन्दोलनमा आमामामा त्यस्तो लेडी कुनै चिजसँग नडराउने ममता ब्यानर्जी अहिले दुइटै कुरासँग डराएको छ, एउटा इन्टरलोकुटरसँग, अर्को एसआइआरसँग। दुईटा चिजसँग मात्र डरायो। इन्टरलोकुटरसँग किन डरायो त्यो तपाईँहरूले चाल पाउनुहुन्छ। दुई दुईचोटि यहाँको लटुवाहरूले चाहिँ चिठी खै कि चिठी खै भन्दैछ आज। अन्त दिदीकोमा पुग्यो त चिठी, अन्त त लेख्यो ममता ब्यानर्जी लाठी हो। चिठी नपुगेको भए उसले किन लेख्थ्यो? एकचोटि होइन दुईचोटि किन लगायो इन्टरलोकुटर? फर्स्टमा किन लगायो भने फर्स्टमा उसले चिठी लेख्दा किन युनिल्याटरली किन लगायो, हामी बङ्गाललाई नसोधी किन लगायो, यसमा रिथिङ्क गर, रिलुक गर भनेर प्राइम मिनिस्टरलाई आएको। सेकेन्ड टाइम उसले के लेख्यो? अफिस खोलिसक्यो, किन अफिस खोल्यो, किन काम गर्नु सुरु गरिसक्यो भन्दैछ। सबै कुरा त फस्किने कुरा होइन नि त हौ, सबै कुरा त पञ्चामृत होइन नि त, सबै दिने हुँदैन नि त। राजनीतिमा त त्यस्तो सबै चिज उदाङ्गो गरेर ओपन गरेर त हुँदैन। शत्रु घरमै छ, आप्पाले भन्नुभएको छ नि, घरैभित्र शत्रु होला सावधान भनेर गयो। त्यही शत्रु लाग्छ भनेर चिठी देखाउनु हुँदैन, विरोध गर्ने ज्यादा छ। अब लभ लेटर आएपछि त दुनियाँलाई देखाउनु लभ भयो भनेर घुमाउनु हुँदैन, अर्कोले उडाइदिन्छ नि त्यो बेला है। फेरि यो मन मनमै लभ मन मनमै ब्रेक भन्ने कुरा पनि होइन। इन्टरलोकुटर आयो, एमिसरी, स्पेसल एन्भोय, धेरै कुरा भनिन्छ अङ्ग्रेजीमा। अब इन्टरलोकुटर इन्द्रजित खुल्दर आएको यत्रो घन्टाउके मान्छे, दार्जिलिङ गोर्खा हिल काउन्सिल पार्वतीय परिषद मामुली कुरा होइन। आइडेन्टिटीको लागि इन्टरलोकुटर इन्द्रजित खुल्दर आउँदा केही न केही आयो। गोर्खा हिल काउन्सिल मामुली कुरो थिएन, यो आइडेन्टिटीको लागि थियो। यो सिक्स सेड्युल के हो? यो टेरिटोरीको लागि हो, टेरिटोरियल आइडेन्टिटी भन्छ।
ओके, अब निरज जिम्बाको सम्बोधन सुनिसकेपछि हाम्रो गोर्खा सेवा सेनाका विक्रम आदि राईले उनको सम्बोधन विषय केही कुराहरू खुलासा गर्नुभएको छ र उनको सम्बोधनमा चाहिँ केही कुराहरू चित्त नबुझ्दो खालको आयो भन्ने उहाँको भनाइ छ र उहाँले कुन कुन कुरामा चाहिँ चित्त बुझाउनु भएन र उहाँको के छ भनाइ, आउनुहोस् एकचोटि सुनौँ।
नमस्कार मित्रहरू, दार्जिलिङमा आयोजना गरिएको छैटौँ अनुसूची सम्झौता दिवस कार्यक्रममा दार्जिलिङको विधायक, भाजपा विधायक, त्यो भाजपाको विधायक जुन भाजपाले चाहिँ उत्तर पूर्वीय राज्यहरूको छैटौँ अनुसूची क्षेत्रहरूको जुन संवैधानिक अधिकार छ त्यो संवैधानिक अधिकारहरूको उल्लङ्घन गर्दैछ बारम्बार, उनीहरूको पुँजीपति साथीहरूले जमिन दिलाउनको निम्ति। त्यो भाजपाको विधायक जुन भाजपाले चाहिँ छैटौँ अनुसूची माग्ने नेता, लद्दाखी नेता सोनाम वाङचुकलाई जेलमा हालेको छ। हजुर, त्यही भाजपाको विधायकलाई तपाईहरूले बोलाएर मजाले छैटौँ अनुसूची दिवस मनाउनु भयो नि त, ठुलो बुद्धिमत्ताको काम गर्नुभएछ। तपाईहरूको बुद्धि पुरा रहेछ, हामीले मान्यौँ। अनि जब जब निरज जिम्बाज्यूले अरूलाई होच्याएर बोले ताली खुब बजाउनु भयो। कसैलाई गद्दार, कसैलाई विरोध गर्ने, कसैलाई यो, कसैलाई अमेरिकाको एजेन्टसम्म भन्यो, बङ्गालको एजेन्टसम्म भन्यो। बङ्गालसँग मिलेर कसले प्रशासन चलाए यहाँ त्यो हिसाब नगरिकन ताली बजाउनु भएन। दार्जिलिङमा प्रशासन चलाउनलाई बङ्गालसँग मिल्नु पर्यो, बङ्गालको कानुन अन्तर्गत बनेको व्यवस्था चलाउन लागि बङ्गालसँगै मिल्नु पर्यो होइन। जस्तै जिटिए, डिजिएससी सबै बङ्गालको कानुन अन्तर्गत बनेको हो नि त, स्टेट एक्टको अन्डरमा बनेको हो नि त होइन। यो कुराहरू छोडिदिउँ। अर्को मजाको कुरो मलाई के लाग्यो भने छैटौँ अनुसूचीको माग गर्ने हुद्दाबाट सिक्किम मर्जरको माग गर्नेलाई चाहिँ अमेरिकन एजेन्टले भेटेको भन्नुभयो त। बाप्रे, दलिल किन चुन पर्यो त, बडो ठुलो बनाइदिनु भएछ। त्यस्तो कुरोमा ताली बजाउनुहुन्छ होइन। एउटा अत्ता नपत्ताको आलोचना गर्छ उसले, अत्ता नपत्ताको बेफाकको कुरा गर्छ, त्यसमा ताली बजाउनुहुन्छ। तपाईँहरूको ताली एकदमै असंवेदनशील ताली लाग्छ मलाई, किनभने तपाईँहरूको तालीले नै प्रमस्कर ब्लोन जन्माएको हो।
अब तपाईहरुले यस्तो ताली बजाइरहनु भयो भने प्रमस्कर लोन पार्ट 2 पनि जन्मिन्छ जस्तो लाग्दैछ मलाई तपाईहरुको पार्टीबाट। धन्न धन्न अब त्यही स्तरमा पुगिसकेको छ जस्तो लाग्दैछ तपाईहरुको तालीको पावर, शक्ति, क्षमता। होस गरेर ताली बजाउनु होला। को व्यक्ति कसरी बोल्दैछ, किन बोल्दैछ भन्ने कुरो निर्क्योल गर्न सिक्नु होला।
ओके, अब भने हामी आजको अन्तिम सम्बोधनतिर आइपुगेका छौँ। अन्तिम सम्बोधन भने जिटिए चिफ अनित थापाको रहेको छ। अनित थापाले एउटा कार्यक्रममा कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधानको प्रशंसा गर्दै कालिम्पोङले धेरै विकास गरिरहेको बताएको छ। साथमा उनले अझै धेरै विकास गर्नु हो भने रवि प्रधानलाई कालिम्पोङ नगरपालिकाले अझै 10 वर्ष नगर अध्यक्षको कुर्सीमा राख्नुपर्छ भनेर पनि भन्नुभएको छ। र आउनुहोस्, उहाँले अरू के भने त सुनौ।
र 2017मा मैले जुन डिसिजन लिएर एउटा आफ्नो गोरेटो कोरेर म निक्लेको थिएँ, म त्यो गोरेटोमा हिँड्दाखेरि म धेरै लामो सुरुवातमा कालिम्पोङ बसेँ। त्यति बेला पहाडको अवस्था अस्तव्यस्त थियो अनि कालिम्पोङको म्युनिसिपालिटी डामाडोल थियो र त्यो बोर्डलाई ठिक गर्नुको लागि फेरि नयाँ प्रकारले सुरु गर्नुको लागि नयाँ बोर्ड गठन गर्नु पर्यो। अनि नयाँ बोर्डको अगुवाई कसलाई दिने भन्ने धेरै डिस्कसन भयो र त्यो डिस्कसनमा मैले रवि प्रधान भाइलाई एउटा लिडरसिप गर्नु सक्छ जस्तो मलाई लाग्यो। मैले उहाँलाई प्रपोजल गरेँ अनि उहाँले त्यो प्रपोजल मान्नै भएन। मैले एकपल्ट होइन धेरैपल्ट सम्झाएँ। सम्झाउँदा नमान्दाखेरि यो सुरुवामा म्युनिसिपल बोर्डलाई ठिक गर्नलाई मलाई मुन्ना भाइले धेरै हेल्प गरेको त्यति बेला उहाँले यो बोर्डलाई ठिक गर्न धेरै कसरत गर्नुभयो। त्यो बेला अस्तव्यस्त थियो पहाडै। रविलाई सम्झाउँदा बुझाउँदा उहाँले अन्तमा ल गर्छु भनेर उहाँले प्रस्ताव स्वीकार गर्नुभयो। र मलाई आज यहाँबाट गर्वको साथ भन्नु लाग्छ, मैले छानेर राखेको एडमिनिस्ट्रेटरले कालिम्पोङको अहिलेसम्मको समस्या समाधान गरिदियो। हेर्नुहोस्, अनि समस्याको समाधान त भयो, तर मैले जसलाई चुज गरेको थिएँ मैले धेरै ठिक व्यक्तिलाई चुज गरेको छु भन्ने मलाई आज प्रुफ पनि भयो। हेर्नुहोस्, र पानीको विषयमा त तपाईँहरूलाई सबैलाई भनेर गयो, मलाई पानीको विषयमा भन्नु छैन। हेर्नुहोस्, मेरो एउटै कुरो छ, हामी समस्या देखाउँदैनौँ। समस्या देखाउने धेरै छ। हेर्नुहोस्, तपाईँहरूले हेर्नुहुन्छ मोबाइलभरि खोलेपछि समस्या देखाउने मात्रै हुन्छ। म जहिले पनि भन्छु, हामी समस्यालाई समाधान गर्नु निक्लेको, हाम्रो समूह समस्यालाई समाधान गर्नु निक्लेको। हामी समाधानतर्फ लाग्छौँ, समस्यालाई उजागर गर्दैनौँ। हेर्नुहोस्, समस्यालाई समाधान गर्न अनि यो समस्यालाई समाधान गर्नु धेरै सबले सहयोग गर्नु उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एउटै कुरो लामो म बोल्दिनँ, पानी अब तपाईँहरूको आउँछ। अनि रवि भाइलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको यो 23वटा वार्डमा तपाईँले यो पानीको लागि कमिटी बनाउनुहोस्। 23वटै वार्डमा यसमा राजनीतिक नहोस्, यो पानी हो, राजनीतिक नगरिकन सबैलाई सिटिजन अफ कालिम्पोङलाई राखेर वार्डमा 23वटा वार्डमा पानीको निगरानी कमिटी बनाएर उहाँहरूले उहाँहरूको ट्याङ्की कहाँ बनिन्छ, कति पानी पाउँछ, किनभने यहाँ सबै आएन। र तपाईँले जुन जुन यहाँ तपाईँहरूले डाटा रिपोर्ट गर्नुभयो 23वटा वार्डमा पानीको कमिटी बनाउनुहोस् अनि सबलाई हाल्नुहोस्। बन्नेपछि विरोध होइन, बनिँदै तपाईँहरू त्यहाँको सुरु हुँदै तपाईँहरू त्यहाँनिर प्रेजेन्स हुनुपर्छ। हेर्नुहोस्, बनिसकेपछि यो भएन त्यो भएन होइन, बनिनुभन्दा अगाडि नै प्रत्येक वार्डले 23वटै वार्डले जिम्मेवारी लिनुपर्छ यो चिजलाई। हेर्नुहोस्, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो चिज हाम्रो कालिम्पोङ म्युनिसिपालिटीले 23वटै वार्डमा पानी निर्माण कमिटी बनाउनुहोस् अनि उहाँहरूलाई सबै कुरो बुझाएर जुन वार्डमा पहिला काम सुरु हुन्छ त्यो वार्डवासीलाई बुझाउनुहोस्। अनि तपाईँलाई रिक्वेस्ट गर्छु सबै जनतालाई यो काममा कसैले पनि डिस्टर्ब नगर्नुहोस्। हेर्नुहोस्, हामीले दुःख भोगेको छ, दुःखलाई सम्झिनुहोस्। अनि जुन ठाउँमा पानी आउँदैछ, जुन ठाउँबाट पानी आउँदैछ, हाम्रो सभासद विकास भाइको छ, त्यो भाइले अहिलेदेखि नै उहिलेदेखि कोपरेट गरिरहेको छ, सन्तोष भाइले कोपरेट गरिरहेको छ। तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, यो कालिम्पोङवासीको पानी हो र तपाईँहरू पनि कालिम्पोङको हो र यति बेला तपाईँहरूलाई बजारमा तपाईँहरूको सहयोग चाहिएको छ र तपाईँहरूको ठाउँबाट पाइपलाइन आउँछ र तपाईँहरूले कालिम्पोङवासीको लागि सोचेर तपाईँहरूले फुल टाइम उहाँहरूलाई सहयोग गरेको हुनुपर्छ। र अन्तमा एउटै कुरो भनेर जान्छु म तपाईँहरूलाई, तपाईँहरूले भनेको जस्तो चेयरम्यान पाउनु भएको छ। हेर्नुहोस्, हुँदाखेरि चाहिँ केही जस्तो पनि लाग्दैन, गुमाउँदा थाहा हुन्छ, त्यति नगुमाउनुहोस्। भाइको उमेर पनि छ, ताकत पनि छ, काम गर्ने तपाईँहरूले जुनुन त देख्नु भएको छ। अझै 10 वर्ष चाहिँ तपाईँहरूले रविलाई चेयरम्यान बनाएर राख्नुहोस्, तपाईँहरू कालिम्पोङको नक्सा अझै ठिक गरिदिन्छ। तपाईँहरूले उहिलेदेखिको सुनेको नि पानीको कुरो हेर्नुहोस्, उहिलेदेखिको सुनेको र कसैले समस्याको समाधान गरेन हो। हामीले सरकारसँग कुरा गरेको त ग्राउन्डमा त रविले काम गरेको नि त, उसले फरेस्टको झमेला भयो, डिओपीसँग कन्फ्रन्टेसन भयो, उत्रियो, लड्यो, फाइट गर्यो, सजिलो छैन। हो, कोही कोही बेला बोल्दाखेरि छुच्चा बोल्छ होला, तर दुध दुने गाईको लात पनि सहनुपर्छ। हेर्नुहोस्, दुध मात्रै खोजेर हुँदैन। त्यही कारण तपाईँहरूले साँच्ची नै कालिम्पोङलाई माया गर्नुहुन्छ भने चाहिँ रविलाई 10 वर्ष तपाईँहरूले त्यो कुर्सीमा राखेको हुनुपर्छ कालिम्पोङवासीहरूले। हेर्नुहोस्, 5 वर्ष पनि भन्दिनँ, 10 वर्ष सक्छ उसले, उमेर छ अझै। र तपाईँहरूलाई यति भन्दै म रवि भाइलाई पनि धेरै धेरै शुभकामना दिन्छु। तपाईँले एउटा ठुलो कालिम्पोङमा कसैले नरचेको इतिहास गर्नु भएको छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना। मलाई लाग्छ तपाईँहरूले कालिम्पोङले रविलाई ठुलो फेलिसिटेसन गर्नुपर्छ कालिम्पोङवासीले। हेर्नुहोस्।
ओके, योहरू चाहिँ थियो आजको हाम्रो पहाडको केही नेताहरूको सम्बोधनहरू जुन चाहिँ जनता अगाडि राखेको थियो। र यस्तै सम्बोधनहरू अब अझै धेरै मात्रामा हुँदै जान्छ जति जति चुनावहरू नजिक आउँदै जान्छ। र तपाईँ हामी जो जनता छ, जनताले चाहिँ अब हाम्रो मन बनाउँदै गर्नुपर्छ, कसलाई भोट दिने र किन दिने भन्ने कुरोहरू मन बनाउनु थाल्नुपर्छ। अहिले क्यान्डिडेटहरू डिसाइड नभए पनि पार्टी त थाहा नै छ हामीलाई कुन कुन पार्टी छ, हाम्रो क्षेत्रीय पार्टी तथा राष्ट्रिय पार्टीहरू भनेर। र हामी जनताले भने मन बनाउनुपर्छ कि यसपालि म यो पार्टीलाई भोट दिन्छु भनेर, चाहे त्यो जुनसुकै पार्टी होस्, तर तपाईँको मन चाहिँ जितेको हुनुपर्यो। आजलाई छुट्टिन चाहन्छु, फेरि भोलिको फटाफट न्युजमा भेट्छु भन्दै तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् अनि आफ्नो नानी बाबु अनि वृद्धहरूको ख्याल राख्नुहोस्। धन्यवाद।